सङ्गठनको विषयलाई लिएर म बोल्ने होइन। म जनहितको लागि, जनआकाङ्क्षाको लागि, श्रमिक वर्गको लागि, यहाँनिर आदिवासी र गोर्खा नङ र मासु मिले जस्तै मिलेर बसेको गोर्खा आदिवासीको भोलिको भविष्य यो कमान चल्दाखेरि राम्रो भएर जान्छ भन्ने हेतुमा हामी अगाडि बढाएको हुन्छौँ। र आज म आएँ, अनि आज आएपछि यो चिजलाई सरकारी तौरमा काम गर्ने मेरो पनि जिम्मेवारी रहन्छ। तर मैले कसैको यो अनसन जुन प्रकारले राखेको छ त्यो अनसन राखेको इस्युलाई मैले हातमा लिएको काम पनि होइन है। फेरि यो पनि तपाईँहरूले सोच्ला नि, बुझे नि, यो पनि मेरो विचार होइन। त्यसले गर्दाखेरि मेरो विचार मेरो कमाने आमाको बाउको, म पनि कमाने छोरा हो, त्यसले गर्दाखेरि मेरो दायित्व बनिन्छ, जिम्मेवारी बनिन्छ। त्यसले गर्दाखेरि हिजो अस्ति मात्रै मैले कमानको विषयमा मलाई प्रेसले सोधिएको थियो, फर्स्ट प्लस तपाईँहरूले सबै जग्गा फर्स्ट प्लस रोकिँदैछ, टिप्नु दिएको छैन, अध्यक्षज्यू तपाईँले के भन्नुहुन्छ भन्दाखेरि मैले भने फर्स्ट प्लस भन्ने चाहिँ यस्तो हो जुन फर्स्ट प्लसबाट चाहिँ सम्पूर्ण त्यो गार्डनको श्रमिकको सबैको होल इयर 365 दिन काम गर्दाखेरि त्यो काममा नाफा निकालेर होल इयरलाई सञ्चालन गर्नुमा त्यो एउटा दायित्व बनिन्छ फर्स्ट प्लसले। अनि यो फर्स्ट प्लस चाहिँ रोकियो भने चाहिँ त्यो सबै कुरो फर्स्ट प्लसमा पाउने दामहरू, त्यो बजेटहरू चाहिँ फेरि त्यो सबै कुरो नोक्सान भएर जान्छ, नष्ट भएर जान्छ। त्यसले गर्दाखेरि म अनुरोध गर्छु श्रमिक वर्गलाई पनि, हाम्रो लिडरसिपहरूलाई पनि अनुरोध गर्छौँ, हामी सेकेन्ड प्लसमा थर्ड प्लसमा उहाँहरूसँग एकदमै गहिराई प्रकारले उहाँहरूसँग बसेर डिस्कसन गर्नुपर्छ। तर फर्स्ट प्लसले गर्दाखेरि चाहिँ होल इयर कमान बन्द हुने जिम्मेवारी चाहिँ आज हामीले लिनु हुँदैन। त्यसले गर्दा चाहिँ यो चिज चाहिँ तपाईँहरूले बुझ्नुपर्छ भनेर यसरी भनेको थिएँ। किनभने म चाहन्छु, म एउटा अभिभावकको रूपमा बादको कुरा सोच्छु, एट प्रेजेन्टको कुरा सोच्दिनँ म, अबको 15 दिन 20 दिन 1.5 महिनाको बादको कुरा सोच्छु। जति बेला चाहिँ मेरो आमाको घरमा तपाईँको तेल सक्छ, नुन सक्छ, हरेक कुरो सक्छ, त्यति बेला त्यसको जिम्मेवारी को हुन्छ? हामी त भोगेका देखेका, यो पानी घट्टामा पनि मैले कति बेला मैले बोनस पठाइदिएको, यो चिजहरू तपाईँलाई थाहा छ नि होइन र? जति बेला चाहिँ यो कमान त्यति बन्द थियो, मैले केही हदसम्म मैले अलिअलि भए पनि बोनस पठाइदिएको। त्यसले गर्दाखेरि एउटा माया हुन्छ कमानमा, कमान बन्द हुँदाखेरि, एउटा कमान बन्द हुँदाखेरि छाती दुख्छ नि हामीलाई, किनभने हामी कमानको श्रमिकको छोरा हो। तर यहाँ श्रमिकको हित र आकाङ्क्षा बुझ्दै नबुझ्ने, जान्दै नजान्नेले कमान त बन्द, कमान बन्द हुनुपर्छ, पत्ती टिप्नु हुँदैन भन्दाखेरि चाहिँ भोलिको नोक्सान चाहिँ, भोलिको त्यो सैकडौँ सैकडौँ श्रमिकको जुन एउटा क्षतिपूर्ति चाहिँ कसले दिन्छन्? यो चिजहरूलाई बुझेर चाहिँ हामीले काम गर्नुपर्छ। आफ्नो डिमान्ड, चार्ट अफ डिमान्डहरू माग्नपर्छ। जसरी आज हाम्रो पानीघट्टाको दिदीबहिनीहरू दाजुभाइहरू अनसन बस्नु भएको छ, रिले अनसन, एउटा जायज प्रकारले उहाँहरूले बस्नु भएको छ, सडकमा उत्रेर लडाइँ गर्नुभएको छैन, दङ्गा फसाद गर्नुभएको छैन, सही प्रकारले गर्नुभएको छ। तर यो सही प्रकारले गर्दाखेरि पनि अनदेखा भइरहेको छ। यो अनदेखा, यो अनसनमा आज तपाईँ र मेरो के पो गल्ती छ, तपाईँ र मेरो पार्टीको के पो गल्ती छ भन्ने चाहिँ पहिला चाहिँ हाम्रो राजनीतिक नेताहरूले बुझ्नुपर्छ, जान्नपर्छ। त्यसले गर्दा आज हामी यहाँ 8 तारिकको दिन यहाँ आयौँ, हामी आएर यो अनसनमा बस्यौँ र आजदेखि उता मेरो पनि एउटा यो पानीघट्टा गार्डनको बन्द भएको गार्डनको विषयलाई कसरी खोलाउनु पर्ने, के गर्नुपर्ने भन्ने सरकारी तौरमा हामी अवश्य काम गर्नेछौँ, अवश्य अगाडि बढाउनेछौँ। अघि सकभर अस्ति राजु विष्ट पनि यहाँ आयो होइन, तपाईँको अगाडि आयो, मैले देखेँ। यस्तै प्रकारले हामी सरकारी तौरमा धेरै माथि माथि भएका मान्छेहरूलाई पनि एउटा हामी अपिल गर्छौँ, किनभने आज यत्रो वर्ष बन्द भइरहेछ, तर बन्द भएर पनि आज बन्द नभएको जस्तो छ यहाँ। त्यो तपाईँहरूको गल्ती हो। बन्द भएर पनि बन्द नभएको जस्तो छ। ग्रिन लिफ बेच्नुमा तपाईँहरू मासु मयुर हुनुहुन्छ एकदमै। कमान बन्द भयो, अब हामी ग्रिन लिफ बेचेर खाउँ भन्ने ठुला ठालाहरू, अलिकति पुँजीवादीहरू आज बाँचेको छ, तर गरिब दुखी दुई पात एक सिटो टिपेर खाने मान्छे चाहिँ आज मरिरहेको छ। यो चिजहरू चाहिँ तपाईँहरूले यो चिजहरू चाहिँ ध्यान राख्नुपर्छ। यो चिज चाहिँ त्यसले गर्दाखेरि आज हामी तपाईँलाई यही एउटा अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूको अनसन, अब रिले अनसन यो कति दिनसम्म चल्छ, तर हामीले जबसम्म यो चिजलाई एउटा फत्य हुँदैन हामी दिगो लागिरहनुपर्छ, दिगो लागिरहनुपर्छ। तर यसको कागजपत्र चाहिँ चल्नुपर्छ है। कागजपत्र चलेन, यो चाहिँ खालि यसरी आयो प्रेसको अगाडि बोल्यो र प्रेसको माध्यममा सोसियल मिडियामा हाइलाइट भयो भने मात्र होइन यो चिज चाहिँ। त्यसले गर्दाखेरि एकदमै पानीघट्टाको सम्पूर्ण श्रमिक वर्गलाई म पहिला यहाँनिर फ्याक्ट्री पनि घुमेँ अघि, तपाईँहरूले त मलाई भुलिसक्नुभयो होला हो, सबै पानीघट्टाको मान्छेले त भुलिसक्नुभयो होला। अब अहिले त अब के अरे दुई चोटा मासु र क्वार्टर रममा अब राजनीतिक हुन्छ। म त त्यो दिनु सक्दिनँ, तर न्याय चाहिँ दिनु सक्छु, न्याय चाहिँ दिनु सक्छु। दुई चोटा मासु र एउटा क्वार्टर रममा म राजनीति गर्ने मान्छे होइन। त्यसले गर्दा आज हामी तपाईँहरूको अगाडि आयौँ र तपाईँहरू धेरै पहिले समय।